हेरिराखेको कुराहरू हो। आज त तपाईँहरूलाई भन्दा नि मलाई हतार छ क्या है, तर प्रभुको सेवा गरेरै जाने भनेर मिलाएको अघि केही छैन। पहिला परमेश्वरको राज्य खोजी गर भन्छ नि त, होइन? तपाईँहरूलाई भन्दा मलाई हतार छ, नआत्तिनु होला। मत्ती 25 अध्याय कति पदमा छ अरे? कति कति तोडा पायो हेर्नुहोस् त, यहाँ विश्वासयोग्य दास भनेर भनेको छ। विश्वासयोग्य दास 5 तोडा पाउनेले अझै 5 तोडा कमायो। 20 पद।
अनि पाँचवटा पाउनेले आएर
5 तोडा पाउनेले आएर एकदम हिसाब बुझाउँदैछ क्या। अब हिसाब बुझाउने हुन्छ नि त है, एउटा हिसाब किताब के के हो ठिक हुनुपर्छ अरे के हो। हाम्रो भाइ खेमले मलाई यो बार बार भन्नुहुन्छ कि हामी यसो कुरा गर्छौँ कि हो के के अरे भाइ भनिदिनु न। हिसाब पिसाब दिशा पिसाब निसाब है। दिशा आयो भने नि धन्यवाद प्रभु भनेर भन्नुहोस्, पिसाब आयो भने धन्यवाद भन्नुहोस्। एकछिन दिशा पिसाब रोकियोस् त तपाईँलाई लानुपर्छ फेरि इमर्जेन्सीमा, होइन? खुसी हुनुपर्छ है। त्यस्तै हिसाब किताब यो दिशा पिसाब पनि हाम्रो क्लियर हुनुपर्छ सबै कुरा है। हिसाब किताब एकदम राख्न पर्ने छ। यहाँ प्रभुको वचनले भन्दैछ, 19 पद पढिदिउँ त, अलि स्पष्ट हुन्छ।
धेरै समयपछि ती दासहरूका मालिक आए
धेरै समयपछि ती दासहरूका मालिक आए,
र तिनीहरूसँग हिसाब लिए।
तिनीहरूसँग हिसाब लिए भन्दैछ। हजुर, अनि
अनि पाँचवटा पाउनेले आएर यसो भन्दै
5 तोडा पाउनेले आएर यसो भन्दै
अरू पाँच तोडा ल्यायो,
अरू 5 तोडा ल्यायो भन्छ। हजुर, हे प्रभु,
हे प्रभु, तपाईँले मलाई पाँच तोडा जिम्मा लगाउनु भएको थियो।
हेर्नुहोस् त, 5 तोडा जिम्मा लगाउनु भएको रहेछ है। जिम्मा भन्ने कुरा कस्तो हुँदो रहेछ है। जो त्यसले जिम्मा पाउँछ विश्वासयोग्य त अहिले मैले भनिसकेँ होइन, त्यो कुरा रहेछ। अनि हेर्नुहोस्,
हेर्नुहोस्, ती बाहेक अरू पाँच तोडा
ती बाहेक अरू 5 तोडा मैले कमाएको छु भने है।
मैले कमाएको छु।
कति खुसीको कुरा यहाँ गर्दैछ। अनि त्यसपछि के भन्यो?
त्यसका मालिकले त्यसलाई भने,
21मा त्यसका मालिकले त्यसलाई भने स्याबास।
स्याबास,
हेर्नुहोस् त, स्याबास। अनि
असल र विश्वासयोग्य दास,
असल र विश्वासयोग्य दास। असल पनि थपियो, त्यहाँ विश्वासयोग्य पनि थपियो। त्यो दास भन्दैछ नोकर। अनि
तिमी थोरै कुराहरूमा विश्वासयोग्य रह्यौ,
थोरै कुरामा पनि विश्वासयोग्य हजुर रह्यौ,
म तिमीलाई धेरै कुराहरूमाथि
म तिमीलाई धेरै कुराहरूमाथि अधिकारी बनाउने छु,
अधिकारी बनाउनेछु। आफ्ना प्रभुको आनन्दभित्र प्रवेश गर।
आफ्ना प्रभुको आनन्दभित्र प्रवेश गर भन्दैछ है। यति राम्रो नमुना आज प्रभुले आज हामीलाई यो बाइबलमा दिनुभएको छ है। अर्को कुरा फेरि 2 तोडा पाउनेको आयो 22 पद।